दर्शकबिन, आज विशेष गरी गोदावरीमा असोज 1 गते र 2 गते इसाईहरूद्वारा चङ्गाईको नाममा हुन लागिरहेको धर्म सम्बन्धी जुन कथित कार्यक्रम छ त्यसका विरुद्धमा हिन्दु जागरण नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ लगायतका धार्मिक सङ्घ संस्थाहरूले आज दिनभर विविध ढङ्गले उक्त कार्य रोक्न माग गर्दै ज्ञापन पत्रहरू प्रस्तुत गरिएको छ। आजै मात्र विशेष गरी गोदावरी नगरपालिकालाई ज्ञापन पत्र समेत बुझाइएको छ। ज्ञापन पत्रमा भनिएको छ, श्रीमान नगर प्रमुखज्यू, गोदावरी नगरपालिका ललितपुर धर्म परिवर्तनलाई प्रोत्साहन दिने कार्यक्रमहरू बन्द गराई पाऊँ भन्ने बारेमा भनिदिएको छ। उपरोक्त सम्बन्धमा यही 2081 साल असोज 1 र 2 गते गोदावरी ललितपुरको सनराइज हलमा प्रोफेट बजिन्द्र सिंह मिनिस्टर नेपालद्वारा इसाईका विभिन्न सङ्गठनहरू मिलेर सम्मेलन तथा ब्रेज चङ्गाई छुटकारा कार्यक्रमको आयोजना हुन गइरहेको यहाँहरूलाई अवश्य नै विदित होला भन्दै भनिएको छ। वस्तुतः चङ्गाई कार्यक्रम भनेको रोग निको पार्ने विभिन्न बहानामा अन्धविश्वासलाई बढावा दिई धर्म परिवर्तनलाई प्रोत्साहन गर्ने हो। यो इसाईहरूको सशक्त माध्यम नै हो। यदि तपाईँहरूले यो रोग निको हुने वा स्वास्थ्यमा यसरी निको हुन्छ भने स्वास्थ्यमा अरबौँको लगानी किन गरेको भन्दै ठाडो चुनौती समेत पनि हो भनिएको छ। यस्ता भ्रम सिर्जना हुने र धर्म परिवर्तनलाई प्रोत्साहन गर्ने खालका अपवित्र कार्यक्रमहरू गोदावरी जस्तो पवित्र क्षेत्रमा हुनु अत्यन्त दुःखद पक्ष हो भनिएको छ। नेपालको संविधानको परिच्छेद धर्म सम्बन्धी कसुरको दफाहरूको ठाडो हुने कार्य गरिरहेकोले यसलाई तत्काल रोकी कानुनको पालना गरी कानुनी राज्यको अनुभूति गराउन समेत अनुरोध गरिएको छ। अन्यथा यसबाट हुने दुष्परिणामको जिम्मेवार यहाँहरू नै हुनेछ भन्ने समेत आज चेतावनी दिएको छ। चेतावनी दिँदै विश्व हिन्दू महासङ्घ नेपालका राष्ट्रिय समितिका महासचिव रामचन्द्र तिवारी, सागर थापा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, त्यसै गरी उद्धवराज ध्रुवराज लुइटेल हुनुहुन्छ भने त्यसै गरी सञ्जीव नेपाली, दिनेश चापागाई, सरस्वती काले, अनिता अर्याल, राम भण्डारी, त्यसै गरी हुनुहुन्छ तुलसी प्रसाद सापकोटा भने प्रमोद कुमार खनाल तथा विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका उपसभापति दिनेश कुमार सिजापतिको नेतृत्वमा यसको विशेष गरिएको थियो भने यस हिन्दु जागरण नेपालका केन्द्रीय अध्यक्ष रामकृष्ण उपाध्यायज्यूको प्रमुख नेतृत्वमा गएको डेलिगेसनले ज्ञापन पत्र प्रस्तुत गरेको थियो। प्रस्तुत यस सन्दर्भमा तयार गरिएको यो विशेष रिपोर्ट।
हामीले चाहिँ यो अहिले गोदावरीमा जो 1 गते असोज 1 गते र 2 गते सनराइज हलमा चाहिँ यो प्रोफेट बजिन्द्र सिंह मिनिस्टर नेपालको भन्नेको आयोजना हुन लागेको जुन धार्मिक जुन किसिमको साम्प्रदायिक किसिमको दङ्गा हुने जुन सम्भावना देखिएको छ, धर्म परिवर्तनको भन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँनिर चङ्गाईको नाममा जुन किसिमको गतिविधि बढ्दैछ धर्ममा बिच, त्यसको विषय लिएर यहाँलाई ध्यान आकृष्ट होस्। स्थानीय सरकार भएको हुनाले, पहिलो सरकार यो भएको हुनाले यसतर्फ ध्यान आकृष्ट होस् भन्ने हिसाबले हामीले यहाँहरूलाई चाहिँ एउटा ज्ञापन पत्र लिएर आएका छौँ। श्रीमान नगर प्रमुखज्यू, गोदावरी नगरपालिका ललितपुर, विषय धर्म परिवर्तनलाई प्रोत्साहन दिने कार्यक्रमहरू बन्द गराइ पाऊँ भन्ने बारेमा उपरोक्त सम्बन्धमा यही 2081 असोज 1 र 2 गते गोदावरी ललितपुरको सनराइज हलमा प्रोफेट बजिन्द्र सिंह मिनिस्टर नेपालद्वारा इसाईका विभिन्न सङ्गठनहरू मिलेर सम्मेलन तथा ब्रेक चङ्गाई छुटकारा कार्यक्रमको आयोजना हुन गइरहेको यहाँहरूमा अवश्य नै विदित होला। वस्तुत चङ्गाई कार्यक्रम भनेको रोग निको पार्ने विभिन्न बहानामा अन्धविश्वासलाई बढावा दिई धर्म परिवर्तनलाई प्रोत्साहन गर्ने यो इसाईहरूको सशक्त माध्यम नै हो। यदि चङ्गाईले नै रोग निको हुने हो भने सरकारले स्वास्थ्य क्षेत्रमा अरबौंको लगानी गरेकोलाई ठाडो चुनौती पनि हो। यस्ता भ्रम सिर्जना हुने र धर्म परिवर्तनलाई प्रोत्साहन गर्ने खालका अपवित्र कार्यक्रमको गोदावरी पवित्र क्षेत्रमा हुनु अत्यन्त दुःखद पक्ष हो। नेपालको संविधानको परिच्छेद 9 को धर्म सम्बन्धी कसुरको यो दफाको ठाडो गर्ने कार्य हुन गइरहेकोले यसलाई तत्काल रोकी कानुनको पालना गरी कानुनी राज्यको अनुभूति गराउनु हुन समेत अनुरोध गर्दछौँ। अन्यथा यसबाट हुने दुष्परिणामको जिम्मेवार यहाँहरू अवश्य हुनुहुनेछ भन्ने जानकारी समेत गराउन चाहन्छौँ। अनि हामीले यो चाहिँ हिन्दु जागरण नेपालको जुन लेटर प्याडमा विभिन्न संस्थाहरू, जसमा रामचन्द्र तिवारी महासचिव विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति, सागर थापा अध्यक्ष विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, ध्रुवराज लुइटेल अभियन्ता, सञ्जीव नेउपाने सञ्चारकर्मी, दिनेश चापागाई, सरस्वती काफ्ले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, अनिता धिताल पशुपति नित्य आरती परिवार, राम भण्डारी धार्मिक अभियन्ता, विश्व हिन्दू परिषद नेपाल ललितपुरका संयोजक तुलसी प्रसाद सापकोटा, प्रमोद कुमार महतो सरलाई र दिनेश कुमार सीतापति उपसभापति विश्व हिन्दू महासंघ नेपालको तर्फबाट हामीले ध्यान आकर्षण गरेका छौँ। र यसमा विशेष गरी अझ साल चैत महिनाको 25 गते एउटा पत्र पनि छ, जुन पत्रमा भनिएको छ, गृह मन्त्रालयको पत्र हो। यसमा भनिएको छ, सबै जिल्ला प्रशासन कार्यालयहरूलाई प्रस्तुत विषयमा विभिन्न जिल्लाहरूमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा संस्थाहरूको धार्मिक सम्मेलन र प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको र त्यस्ता धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएका विदेशी नागरिकले गैरकानुनी रूपमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तन गर्ने कार्यमा समेत संलग्न हुने गरेको साथै कतिपय विदेशी नागरिकहरू विभिन्न प्रदेशहरूमा हिँडडुल गर्ने गरेको पाइएकोले विदेशी नागरिकहरूको कानुन विपरीतका गतिविधिहरूको कानुनको निगरानी गरी आवश्यक कारवाही गर्नु र आदेश अनुसार अनुरोध छ भनेर एउटा अशोक कुमार आचार्य शाखा अधिकृतले गृह मन्त्रालयको 12/25 को पत्र पनि हामीले यहाँ सँगै राखेका छौँ। तर अब यो दुःखद पक्ष के रह्यो भन्दाखेरि गोदावरी जस्तो ऐतिहासिक स्थल जहाँ 12 वर्षको कुलमा मात्र भएर अत्यन्त धर्मको लागि पनि महत्त्वपूर्ण ठाउँ, आज हामी यो कार्यालय परिसरमा छिरिरहँदा हामी अत्यन्त गौरव महसुस गऱ्यौँ। यो कलात्मक नगरपालिका होइन, यसले एउटा झझल्को दिइरहेको छ, वज्रबाराहीको यो सामिप्यमा भएको यो नगरपालिका यो सामिप्य छ, तर यति धेरै महत्त्व बोकेको यही नगरपालिकाको क्षेत्रमा यस किसिमको गतिविधि हुने र इसाईले सम्मेलन गर्नुसँग हाम्रो आपत्ति होइन। हामीले इसाईले सम्मेलन गरून् अथवा कुनै धर्मावलम्बीले सम्मेलन गरून्, तर त्यहाँ चङ्गाइका नाममा उपचार हुन्छ भनेर जुन गतिविधि देखिन थालिएको छ, निश्चय नै उपप्रमुखज्यूलाई पनि चिन्ता होला। यहाँ पनि पक्कै हिँड्नु हुनुहुन्छ, यहाँहरूको पनि ध्यान आकर्षण, वडा सचिव पनि हुनुहुन्छ, सदस्यज्यूहरू पनि, अभियन्ताज्यू पनि हुनुहुन्छ। विशेष यहाँलाई हाम्रो आग्रह छ, यो गम्भीर विषय हो, गम्भीर, यो सामान्य रूपमा लिएर यसलाई सामान्य रूपमा नलियोस्, तत्काल यसतर्फ नियन्त्रण गरियोस्। हामीले प्रमुख जिल्ला अधिकारीजीलाई पनि ध्यान आकृष्ट गरेका छौँ। आज स्थानीय जनताहरूले पनि जागरुक भएर गोदावरीका जनताले हस्ताक्षर अभियान चलाइरहनु भएको छ, यसको विरोध भइरहेको छ। यहाँहरूलाई ध्यान आकृष्ट होस्। यहाँ स्थानीय सरकारको उपप्रमुख, त्यो पनि न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, यहाँ त यहाँको न्यायाधीश पनि हुनुहुन्छ अथवा फैसला गर्ने न्यायिक पनि हुनुहुन्छ। यहाँबाट हामीले आशा लिन सक्छौँ, यहाँबाट पक्कै आदेश होला, यो रोकियोस् भन्ने हाम्रो कामना हो। यस्ता सम्मेलन गर्न आपत्ति छैन, तर त्यहाँ जुन किसिमका गतिविधिहरू देखियो भने पक्कै द्वन्द्व हुनसक्छ। त्यो द्वन्द्वको परिणाम भने पक्कै गोदावरीको लागि शुभ समाचार। प्रमुखजीलाई आग्रह गर्दै यो ध्यान आकृष्ट गर्दै यहाँलाई समर्पण गर्दैछौँ।
नै दिइसकेको छ होइन, धर्मनिरपेक्ष राज्य भनेर दिइरहेछ। त्यसले गर्दा त्यो हिसाबले हामीले दिन सक्दैनौँ, रोक्न सक्दैनौँ। तर यहाँले जुन भन्नुभएको छ त्यो नाउँमा चाहिँ उपचार गर्ने, उपचार गरेर मान्छेलाई रोग बिसेक हुन्छ भन्ने त्यस्तो खालको भ्रामक कुराहरू त्यहाँ सिर्जना हुने अवस्था त्यहाँ देखिएको हुनमा आएपछि हामीले यहाँको लोकल लेभलको चाहिँ प्रहरीलाई पनि यो सन्देश गइसकेको छ होइन।
ए
त्यसले गर्दाखेरि चाहिँ अब यसलाई हामीले पनि मध्यनजर गरेर अहिले मेयर साहब पनि कता लाग्नु भएको छ, अहिले अफिसमा हुनुहुन्न, हामी यसलाई चाहिँ अगाडि नै यो छलफल बढाएर कसरी त्यसलाई उ गर्न सक्छौँ, रोक्न सक्छौँ, त्यो विषयमा चाहिँ हामी लाग्छौँ। यो हाम्रो पनि यसको उसको प्रतिष्ठाको विषय छ
हस्, thank you.
हो, होइन, सम्मेलन गर्नु हाम्रो आपत्ति होइन, हाम्रो आपत्ति होइन।
होइन। सम्मेलन गर्न हामी रोक्न सक्दैनौँ, किनकि हामी अब एउटा धर्मनिरपेक्ष राज्य भनेर चाहिँ घोषणा गरिसकेको छ सरकारले, त्यसलाई अरू धर्मको मान्छेलाई यहाँ बहिष्कार गर्ने भन्ने त हुँदैन। तर त्यो नाममा चाहिँ अनेक मान्छेलाई चाहिँ प्रलोभन देखाएर उनीहरूको धर्ममा चाहिँ जागरुक बनाउने अभियान यदि त्यहाँ त्यस्तो खालको गतिविधिहरू हुँदाखेरि चाहिँ हामीलाई पनि त्यो सह्य चाहिँ पक्कै भएन।
यो हजुरहरूलाई एउटा सानो हामीले विगतमा भोगेको एउटा अनुभव।